नमस्ते साथीहरू, तपाईले आज जुन भिडियोको टाइटल हेर्नुभयो त्यही नै भिडियोमा आइपुग्नु भयो। आज धेरै दिनपछि मैले पुनः एउटा भिडियो लिएर आइसकेको छु। मैले चाहिँ आजको भिडियोमा तपाईले कपक्याटलाई, जो कोहीलाई कपक्याट चलाउन आउँदैन उहाँहरूको लागि चाहिँ मैले कपक्याटको स्टेप बाई स्टेप कसरी चलाउने भनेर एकदम इफेक्टहरूको बारेमा एउटा भिडियोहरू बनाएर म एडिट बनाएर देखाउने छु। सबभन्दा पहिले मैले कपक्याट ओपन गरेँ। तपाईँ मेरो च्यानलमा फर्स्ट चोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न पक्कै नभुल्नुहोला। सबभन्दा पहिले मैले यसरी कपक्याट खोलेँ र न्यू प्रोजेक्टमा गएँ र यो तलहरूको प्रोजेक्ट यो अलरेडी मैले ट्राई गरेको थिएँ र मैले सबभन्दा टपमा न्यू प्रोजेक्टमा गएँ। यहाँनिर गएर एउटा भिडियोमा चुज गर्छु। यो भिडियो म तपाईँहरूलाई थोरै एडिट गरेर देखाउने छु। म भिडियो बनाउने क्रममा यो भिडियोको साउन्ड आउने भएकोले मैले साउन्ड क्यान्सल गरेँ। यो भिडियोमा तपाईँ केही अथवा युट्युब भिडियोहरू बनाउँदाखेरि तपाईँको भिडियो कुनै अब फाल्तु चिज अथवा नचाहिने चिज काट्नु छ भने भिडियोमा ओके गर्नु र स्पिड लेखेको छ यहाँनिर, र स्पिडमा लेखेर लेफ्ट साइड चाहिन्छ कि राइट साइडको तपाईँ काट्नु छ भने, लेफ्ट साइडको काट्नु छ भने मैले अलरेडी हातले यसरी क्लिक गरेर स्पिड थिचिरहेको छु र यहाँबाट डिलिट गरेँ। मैले पूर्ण पछाडिको भाग काटिदिएँ। अथवा मैले बिर्सेर काटेँ भने त्यसको लागि इन्डो छ, इन्डोले तपाईँ पछाडि लिन सक्नुहुन्छ अथवा फेरि तपाईँलाई चाहिँदैन भने तपाईँ पछाडि नै जान सक्नुहुन्छ। त्यहाँबाट गएर यसरी तपाईँले लिन सक्नुहुन्छ। अब यो भिडियोको थोरै क्वालिटी तपाईँले बढाउनु छ भने, जस्तै यो भिडियोको क्वालिटी बढाउनु छ भने भिडियोमा ओके गर्नुहोला र ओके गरिसकेपछि यहाँ एडजस्ट आएको छ, एडजस्टमा गएर तपाईँले यहाँ कन्टेन्ट छ भिडियोको, यहाँनिर गएर थोरै बनाउन सक्नुहुन्छ। यो भिडियोको ब्राइटनेसहरू यसरी के छ, यसरी तपाईँले भिडियोहरूको थोरै बनाउन सक्नुहुन्छ। यहाँनिर धेरै नै छ, म तपाईँलाई इक्जाम्पलको लागि यति चाहिँ देखाएँ। यहाँनिर कस्तो कस्तो बनाउनु छ यो तपाईँले गरेर ओके गर्न सक्नुहुन्छ। यहाँ भिडियो क्वालिटी छ, यहाँबाट जुन यो भिडियो यो नोइज छ, जुन भिडियोहरूमा तपाईँ बनाउँदाखेरि पछाडिको ब्याकग्राउन्डको नोइज आउँछ, यहाँनिर लास्टमा स्ट्रङ गरेर तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने हुन्छ। यसको लागि चाहिँ थोरै टाइम लाग्छ र यो म देखाइनँ, जस्ट तपाईँहरूलाई मैले आइडियाहरू चाहिँ दिइरहेको छु। र अझैको भिडियोको इफेक्टहरू लाउनु छ भने यो भिडियोमा यहाँनिर इफेक्टहरू कति आउँछ, यहाँनिर एउटा कुनै तपाईँले चुज गरेर लाउन सक्नुहुन्छ। यार एकछिन म प्ले गरेर देखाउनु चाहिँ यसरी यहाँनिर भिडियोको इफेक्ट कसरी भइरहेछ, कसरी चेन्ज भइरहेछ यहाँबाट। अब इनकेस यो भिडियो मलाई अब यहाँनिरको यो मलाई यो भाग अझै काट्नु छ, यो चाहिएन मलाई बिचको भाग, यहाँदेखि यहाँसम्म मलाई चाहिएन भने यसरी स्पिड गरेर यो बिचको भाग मलाई चाहिएन र त्यसको लागि मैले यसरी काटिदिएँ। यसरी काटेर बिचको भाग काटेर फेरि यहाँबाट डाइरेक्ट आएँ है त। यहाँनिर तपाईँको अथवा कुनै डिजाइन अथवा आउने हाल्न चाहनुहुन्छ भने भिडियोमा ओके गरेँ, त्यहाँबाट एनिमेसन गएँ र यहाँबाट गएर तपाईँलाई इन आउट जस्तै यस्तरी नै हाल्न सक्नुहुन्छ, एकैचोटि यस्तरी नै हाल्न सक्नुहुन्छ, आउँदाखेरि यसरी हाल्न सक्नुहुन्छ, यसरी तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्छ। र यहाँनिर अर्को छ, तपाईँलाई अब बोल्दा बोल्दै भिडियोमा अब इनकेस केही तपाईँलाई देखाउनु छ भने भिडियोको साइडमा जुन भिडियोहरूको लोगो दिनु छ भने तपाईँ भिडियोमा ओके नगरिकन थोरै ब्याक आएर एडिट छ, एडिटमा ओके गरेर यहाँनिर राइट साइडतिर गर्दै गर्दै जानु होला। राइट साइड राइट साइड गर्दै गर्दै जाने स्टिकर छ, यहाँनिर गएर जस्तै एउटा इनकेस म यो सङको यो दिन चाहन्छु, यस्तरी छ, यो दिन छ भने यसरी तपाईँले यहाँनिर थप्न सक्नुहुन्छ। यसरी यहाँ हेर्नु, यसरी थप्न सक्नुहुन्छ, यसरी थप। अब कहाँदेखि कहाँसम्म चाहिन्छ भने यसैलाई तपाईँले डुप्लिकेट पनि गर्न सक्नुहुन्छ। डुप्लिकेट मतलब यसको सेम टु सेम आउनेछ र यहाँनिर कहाँनिर छ त्यहाँनिर यसरी गएर तपाईँले यहाँनिर गएर तपाईँले सङहरू रेडी गर्दा नि यो कुराहरू काम दिन्छ। यसरी म एकखेप प्ले गरेर देखाइदिनेछु, तपाईँको भिडियो यसरी बन्न जान्छ। र मलाई चाहिँ यो चाहिएन, मैले यो डिलिट गरेँ। अब यो डिलिट गरेँ र इनकेस अब तपाईँको भिडियोमा कसैको प्ले हुँदाखेरि सब्सक्राइब बटनहरू आउने गर्छ, त्यसको लागि ओभरले छ, ओभरलेमा गएर ओके गर्नु होला। मैले चाहिँ यो अलरेडी यस्तो बनाएर राखेको छु।
अब डाउनलोड गरेर राखेको छु। यसरी तपाईँले पनि यसरी डाउनलोड गरेर राख्न सक्नुहुन्छ। दुईवटा औँलाको सहायताले मैले जुम गरेँ र जुम गरिसकेपछि यहीँ यस्तो तल आइरहेको छ, स्पिड भोल्युम आइरहेछ र सबभन्दा तल गएर यहाँनिर रिमुभ छ, रिमुभ गरेरमा क्रोमा की छ र क्रोमा कीमा गएर माथि गएर यसो गर्नुभयो भने तपाईँको त्यसको ब्याकग्राउन्ड सबै जान्छ। यसरी यहाँ हेर्नु, यसरी तपाईँले राख्न सक्नुहुन्छ। औँलाको सहायताले कहाँनिर चाहिन्छ थोरै पक्रेर मैले तल ल्याइदिएँ र यहीँतिर अरू के के लेखेको छ यिनीहरू मलाई चाहिएन र चाहिएन भने यसलाई पनि स्पिड गरेर मैले फालिदिएँ। यसलाई फालेर एकचोटि प्ले गरेर तपाईँहरूलाई देखाउनेछु कस्तो हुँदो रहेछ। यहाँ यसरी राख्नु छ भने यो भनेको नर्मल भयो। र अर्को तपाईँको नामको राख्नु छ है, नामको राख्नु छ भने यहाँ नामको मैले अलरेडी यसरी जस्तै यहाँ तपाईँको युट्युब च्यानलको नामको चाहिएको छ भने यहाँनिर तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ। यसरी यहाँनिर आयो र यहाँनिर गएर अब कहाँदेखि कहाँसम्म हो तपाईँले यहाँ एउटा नाम लेख्न सक्नुहुन्छ। जस्तै मेरो युट्युब च्यानलको नाम मैले लेखेर तपाईँहरूलाई देखाउनेछु। इनकेस टिच छ होइन, टिच सन्तोष छ, यहाँनिर तपाईँको युट्युबको च्यानल के छ यो तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो चाहिँ व्हाइट भएकोले मैले यसको थोरै कलर चेन्ज गर्नेछु। तैपनि यसरी पहिला म फन्ट चेन्ज गरेँ, त्यहाँबाट स्टाइलमा गएँ, त्यहाँबाट मैले येलो कलर राखेँ है त। येलो कलर राखेर यहाँनिर यसरी मैले यसरी थोरै हातले जुम गर्दै यहाँनिर एनिमेसन छ, एनिमेसनमा कस्तो एनिमेसन राख्ने हो, जस्तै तपाईँको आउँदाखेरि कसरी आउँछ त्यो आफूले राख्न सक्नुहुन्छ। यसरी राख्ने हो कि यसरी मिलाएर तपाईँले राख्न सक्नुहुन्छ। कहाँदेखि कहाँसम्म छ, यो कहाँसम्म छ तपाईँको एनिमेसन त्यो बनाउन सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ मैले पूर्ण यसलाई क्लिक गरेँ र यसलाई क्लिक गरेर पूर्ण यहाँ रिमुभ आउँछ एकैछिन। ल यहाँनिर मैले जुन यो ग्रिन छ, ग्रिनमा क्रोमा की ल्याएर म यसको ब्याकग्राउन्ड मैले पूर्ण यसको ब्याकग्राउन्ड रिमुभ गरेर तपाईँहरूलाई मैले देखाउने छु। यहाँ छ रिमुभ होजी र यहाँ क्रोमा कीले गरेर यहाँ मैले एकैछिन यहाँ गएको छैन अझै म थोरै यसको र मलाई यसको हटाउनु छ भने यो मैले पुरानो चाहिँ डिलिट गरेँ, अहिलेलाई तपाईँहरूलाई देखाउनको लागि यसैमा थिचेँ र फेरि क्रोमा की लिएर यसरी मैले यसरी बनाएँ। यसरी तपाईँहरूको आफ्नो आफ्नो युट्युब च्यानलको नामहरू यसरी राख्न सक्नुहुन्छ। अब यसरी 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 राख्न सक्नुहुन्छ, यहाँ हेर्नु यसरी राख्न सक्नुहुन्छ। र यसको यो त भयो तपाईँहरूलाई, र यसरी भयो। अर्को तपाईँलाई इनकेस यहाँ तपाईँ बिचमा अब बोल्दा बोल्दा यहाँ फोटो राख्नु छ है, यहाँनिर अब फोटो राख्नु छ भने यहाँनिर फेरि स्पिड गर्ने हो, यहाँ ओभरले गर्ने हो। र ओभरले गरेर यहाँनिर म एउटा तपाईँले जस्तै यो मेरो फोटो लिएँ, यो फोटो लिइसकेपछि यो फोटो दुईवटा औँला सहायताले मैले जुम गरेँ है, जुम गरेँ। अब यो फोटो कसरी आउँछ त्यो तरिकाले यसरी राख्नु छ भने यसरी पनि राख्न सक्नुहुन्छ, अथवा यसरी आयो होइन बोल्दा बोल्दै तपाईँहरूको। र आउटमा कसरी बनाउने हो भन्नाले आउटमा जुन फोटो जाँदाखेरि यहाँ आउट दिएको छ र आउटमा दिएर यहाँ धेरैवटा छ। मैले चाहिँ यहाँ प्रो भर्जन युज गरेकोले मलाई सबै थोक मैले फ्रीमा पाएको छु। तपाईँले पनि कुन युज गर्दै हुनुहुन्छ, प्रो छैन होला मलाई कमेन्ट गर्नु होला है त। यसरी भिडियो गयो। अब यस्तो हुँदा हुँदै बिचमा पनि यो फोटोमा कुनै अझै पनि एनिमेसन चाहियो भने म फोटोमा ओके गरेर यहाँदेखि क्रोमा की लेखेको छ प्लस यसरी थिचेँ, यसरी थिचेर थोरै अगाडि गएर मैले जुम गरेँ, फेरि क्रोमा की राखिदिएँ। यहाँबाट फेरि मैले यसलाई चाहिँ ब्याक सानो बनाएर क्रोमा की राखिदिएँ, थोरै गएर फेरि क्रोमा की राखेर मैले जुम गरिदिएँ। यति गरेर हेर्नु भिडियो कस्तो हुँदो रहेछ क्रोमा कीको, हेर्दै जाउँ होला। यसरी आयो फोटो, यसरी जुम भयो, फेरि गएर सानो भयो है त।
मैले यसरी नै बनाएको थिएँ र यसरी नै बनाएको थिएँ र तपाईँहरूलाई देखाएँ। यसरी भिडियो तपाईँले एडिट गर्न सक्नुहुन्छ र लास्टको यो भाग डिलिट गर्न सक्नुहुन्छ। जे जति मलाई आउँथ्यो त्यो कुराहरू चाहिँ मैले सिकाइसकेँ र अझै एउटा म अझै सिकाउने छु। यहाँ यति गरिसकेपछि सेभ गर्नु होला, मैले सेभ गरिनँ र एउटा फोटो लिनेछु म। इनकेस मैले यो फोटो लिएँ, यो फोटोको भिडियो बनाउनु छ, जस्तै यसको नि ब्याकग्राउन्ड चेन्ज गर्नु छ। जस्तै यो त अहिले भिडियो भयो, यसरी यसमा मैले एनिमेसन हालिदिन्छु र थोरै भिडियो जस्तो लाग्छ तपाईँलाई। यसरी यसरी कुनै पनि हालेर यसरी छ भने तपाईँको भिडियोको फोटोको एकैपल्टमा ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। यहाँ छ ब्याकग्राउन्ड लेखेको र यहाँबाट ब्याकग्राउन्ड कसरी गर्ने, ब्राउन गर्ने कि कलर गर्ने हो यहाँ देखाइरहेको छ तपाईँले। यसरी कसरी गर्ने हो यहाँ सबै तपाईँले आफैले गर्न सक्नुहुन्छ। यसरी यसरी म चाहिँ एकपल्ट पूर्ण ब्याक आएँ र यहाँबाट अझै ब्लर छ, ब्लर गर्न नि यहाँबाट सक्नुहुन्छ, यहाँबाट ब्लर गर्ने छ, ब्लर गर्न सक्नुहुन्छ। अथवा यसमा तपाईँले कुनै इमेजहरू ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। यसरी पनि तपाईँले एकै क्लिकमा तपाईँको ब्याकग्राउन्डहरू योबाट चेन्ज गर्न सक्नुहुन्छ। यसरी यो चाहिँ फोटोहरूको भयो। अब तपाईँको सिङ्गल फोटोको छ भने सिङ्गल फोटोको पनि यसरी नै तपाईँले कपक्याटमा तिन चारवटाको फोटो राखेर जुन अहिलेको टिकटकको ट्रेन्डिङ फोटोहरू छ त्यो फोटोहरू तपाईँले यसरी राख्नुभयो। यो फोटो राख्ने बित्तिकै यसमा एउटा इफेक्ट हाल्नु छ भने यसरी यसरी इफेक्ट हाल्नु हो। यसरी यसरी हानेर तपाईँलाई एनिमेसनमा जाने हो र आउटमा गएर यसरी गर्दा तपाईँलाई छान्दै जानु हो। म तपाईँलाई देखाउने छु। यसमा मैले साउन्ड चाहिँ अहिले दिएको छैन, मैले भिडियो बनाउने क्रममा साउन्डले अलिक डिस्टर्ब गर्ने छ र त्यो भएर मैले साउन्ड दिएको छैन। यसरी जुन पनि इफेक्ट तपाईँहरूले लगाउन सक्नुहुन्छ यहाँनिर आफ्नो इच्छाअनुसार। यो चाहिँ कपक्याटको प्रो भर्जन है त, फ्री भर्जनमा चाहिँ सबै फ्री पाइँदैन। म चाहिँ प्रो भर्जन भएकोले मेरो सबै फ्री भयो र यो भिडियो बनाउने क्रममा मैले यही नै भिडियो एडिट गरेर म तपाईँलाई हाल्नेछु, पछि हेर्दै जानु होला। अहिले चाहिँ साउन्डहरू केही छैन, यसरी आउने जाने। जो युट्युबर हुन्छ, क्रिएटरहरू सानो सानो, उहाँहरूलाई चाहिँ यो धेरै मात्रामा हेल्पफुल हुनेछ र मैले पनि यही नै युज गरेर भिडियोहरू बनाउँछु। तपाईँहरूलाई नबुझेको कुराहरू सोध्नु होला। जे जति मलाई आउँथ्यो भिडियो धेरै लङ भएकोले मैले सर्ट नोटमै टुङ्गा यति गरिसकेपछि यहाँ एक्सपोर्ट छ माथि, यसरी गएर तपाईँले यहाँ गएर सेभ गर्न सक्नुहुन्छ। म चाहिँ सेभ गरिनँ। हवस् त हजुर, आजलाई भिडियो यति नै। मलाई आएको कुराहरू मैले सिकाइ नै सकेँ, नबुझेको कुराहरू र अझै तपाईँको इच्छा अथवा तपाईँलाई जान्न छ भने मलाई कमेन्ट गर्नुहोला। मेरो फेसबुक पेज होला तल छ, वाट्सएप ग्रुप लिङ्क छ र टेलिग्रामको लिङ्क छ, त्यहाँबाट गएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हवस् त हजुर, आजलाई भिडियो यति नै। हवस् त हजुर।